Yo guys, welcome to my new video. अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। म चाहिँ भर्खरै साथीहरू भेटेर आएको थिएँ घर। अनि दाइले फोन गर्नुभयो, बाइक साइक राखिसकेको थिएँ, दाइले फोन गर्नुभयो र अब म चाहिँ जाँदैछु अहिले। अब अहिले 7 बजिसकेको छ। बाइकको हालत यस्तो फोहोर छ है, माइन्ड नगर्नु गाइस, यस्तो छ। अनि बाइकमा चाहिँ अस्ति पेट्रोल हालेको थिएँ, त्यो अलिकति पावरै दिइरहेको छैन, त्यो बिचबिचमा भुरभुर भुरभुर भइरहेछ। अब के हो कसो हो भोलि एकचोटि हेर्छु। मलाई चाहिँ जहाँसम्म लागेको थियो पेट्रोलमा पानी केही मिसाएर अलिकति त्यस्तो प्रब्लम आएको जस्तो लागिरहेछ होइन, पावरै दिएको छैन बाइकले। भोलि एकचोटि देखाउन जान्छु, देखाएर अब के हुन्छ। अब म चाहिँ अहिले दाईको होटेलमा बसिरहनु भयो अरे दाई, सिधै त्यहीँ गएर भेट्नेछु है त। अहिलेको लागि चाहिँ बाई बाई। आइसक्नु भएको छ यहाँ अल the way from बेसी सहर, बेसी सहरदेखि काठमाडौँ। लिफ्ट चढ्यो, अघि त्यहाँ गीत बज्दै थियो अनि मैले मारिदिएँ, अफ गरेको थिएँ क्यामेरा। अनि ठ्याक्क अहिले चाहिँ हामी 11th फ्लोरमा जाँदैछौँ।
मन्त्र थकाली
दाइ र म जङ्की भइरहेको छ यहाँ। दाइ चाहिँ फोन आइसकेको छ दाइको। अब हामी यहाँ खाना खान, दाइ ढेँडो खाने रे, खाना खाएर हामी चाहिँ जान्छौँ। यस्तो अल्छी लाग्ने दिन भइरहेछ। आइसक्यौँ हामी चाहिँ, अब यहाँदेखि छिर्छौँ। कहाँ बस्ने हो बरु अब? नमस्ते। हेलमेट बाहिर राखिदिने कता? हेलमेट चाहिँ यहाँ राख्नु पर्ने रहेछ, राख्यौँ। अब हामी चाहिँ जान्छौँ। दुईजना यता बस्ने, कता बस्ने हुन्छ हामी है, नत्र यतै बस्नु हुन्छ होला, यहीँ बसौँ है। हामी यहाँ बस्छौँ। अब एकछिन अल्छी लाग्यो गाइस। यस्तो छ है यतातिरको माहौल चाहिँ। अब हामीले यहाँ चाहिँ मगाइसकेको छौँ फापरको ढेँडो होइन, फिस सेटसँग। ढेँडो खान मन लाग्यो अरे यहाँ दाइलाई चाहिँ।
अब टक्क कान्छा र म ढेँडो खान आएको छु हामी यहाँ।
ठ्याक्क ढेँडो खान आएको छौँ अल the way from बेसी सहर। अन्त बेसी सहरदेखि सिधै भर्खर आइपुगेको हाम्रो दाइ चाहिँ यहाँ। अहिले चाहिँ हामी यहाँ मन्त्र थकाली आएको, अस्ति आएको थियौँ, मिठो रहेछ यहाँको। दाइलाई पनि यहाँ ट्याक्क लिएर आएको छु मैले चाहिँ अहिले। यहाँदेखि चाहिँ भ्यू हेर्न सक्नुहुन्छ तलतिर। अहिले चाहिँ हामी ठ्याक्कै 11th फ्लोरमा छौँ है। अलिकति टल्किँदो रहेछ यार यहाँदेखि तर। अब यहाँ गीत बज्दैछ गाइज यार, अलिकति अब यहाँ कपिराइट लाग्छ कि भनेर होइन। फेस ट्र्याक हानिदिउँ, ट्र्याक हानिदिउँ अनि चस्मा लगाइदिउँ। कस्तो देखियो कमेन्ट हानिदिनु होला।
यसमा पनि दामी आउँदो रहेछ है।
यसमा अब हस्पिटालिटी चाहिँ दामी छ है, जे होस्। आउँदाखेरि ठ्याक्क नमस्ते गरेँ दाइलाई।
ढोका छिर्न साथ नमस्ते। ठिक छ, यहाँ राम्रो रहेछ।
अब हामीले रेटिङ्स अहिले कस्तो हुन्छ दाइले ट्याक्क रेटिङ्स दिन्छ है खानाको। Stay tuned guys. अनि अब यहाँ दाइले चाहिँ अब 4 वर्षपछि नेपाल आउनुभएको होइन, अब के के कस्तो भइरहेछ नेपालको एक्सपिरियन्स दाइले हल्का बताइदिनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई?
मलाई चाहिँ नेपाल आएको, नेपाल आफ्टर 4 वर्षपछि नेपाल आएको एकदमै के अरे राम्रो लागिरहेछ। अब नौलो नौलो पनि लागिरहेछ। ढेँडो नखाएको चाहिँ थुप्रै भइसकेको थियो। आज ढेँडो खान मन लागेर ढेँडो खान आएको छु। कान्छा र म, कान्छा र लिएर आएको छ मलाई राम्रो ठाउँमा। अब ढेँडो अर्डर गरिसकेको छु, अब एकछिनपछि थाहा हुन्छ टेस्टी कस्तो छ, त्यहाँबाट पछि चाहिँ हामी भन्नेछु।
रिभ्यू दिनेछौँ भनौँ न।
अनि ल कान्छा, अनि कस्तो लागिरहेको छ त आज?
यस्तै छ दाइ, अल्छी अल्छी लाग्ने दिन भइरहेछ है। अब भोलि चाहिँ अब हाम्रो छुट्टै काम छ फेरि,
भोलि हाम्रो काम छ टक्क।
अब धेरै छैन, 10-12 दिन मात्र बाँकी छ दाइको चाहिँ। अब बाहिर जाने टाइम आइसकेको छ।
त्यही भएर अनि अब भोलि कामसाम सकिएपछि फेरि भोलि चाहिँ कता हुन्छ, अनि फेरि भोलिको पनि भ्लग छुट्टै आउँछ।
त्यसपछि अब हामी चाहिँ अब यहाँ खान्छौँ, मजा लिन्छौँ भोजनालय गरेर होइन।
ल
अनि दाइलाई कस्तो लाग्यो मैले ल्याएको ठाउँ यसो सोध्छौँ। अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। आजको चाहिँ त्यति नै हुन्छ है। अनि के कस्तो भइरहेछ हजुरहरूको दिनहरू यसो कमेन्ट हानिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यसैले हिजोको भिडियो हेरेर थाहा पाउनुभयो होला, डेन्जर चेकिङ भइरहेछ, वाइल्ड चेकिङ भइरहेछ नि काठमाडौँमा चाहिँ। अब चुनावी माहौल आएको छ होइन।
चुनावको माहौल चल्दैछ नेपालमा।
अब हजुरहरूको होइन ट्याक्क मतदान दिएर राम्रो मान्छेलाई उठाएर ट्याक्क देश बनाउनुपर्छ एभ्री वान।
अब
त्यही हो, अरू केही छैन।
गाडीमा आएको पुरै कालो कालो भएको छ धुलोले, नेपालको धुलो नै भएको यस्तै छ हाम्रो देशको हालत
नेपालको धुलो, नेपालको धुलो गाइज। चेकिङ चाहिँ लास्टै पऱ्यो साथीको, अनि 7000 रुपियाँ हानिदियो।
हो।
7000 रुपियाँ छिट। अनि साथी आज बिहान भर्खर तिरेर आएछ। स्टक चलाऊ, ट्राफिक नियम पालना गरौँ। मेरो चाहिँ फेरि पुरै स्टक हो गाइज, मलाई त्यस्तो चलाउन मन लाग्दैन।
एकचोटि अब ढेँडो खाने बेलामा, अब ढेँडो खाने बेलामा है गाइजहरू।
ढेँडो खाने बेलामा भेटौँला। हस्, बाई। यो खाना चाहिँ आइसकेको छ यहाँ अब होइन, यस्तो छ ढेँडो चाहिँ के छ।
अब ढेँडो खान लाग्छौँ हामी चाहिँ भोक लाएर।
ल दाइ सुरु गरौँ ल है।
केबाट सुरु गर्नु होला अब? फिस चाहिँ दामी रहेछ जस्तो लाग्यो।
के को होला यो? ए यो
माला हो।
नौ होला नि। यसरी हालेर सर्ल्याप्प हानिदिने अब। ल दाइ लिएँ है।
ल ल कान्छा ल,
अस्ति पनि ढेँडो, आज पनि ढेँडो है गाइज। अब कस्तो लाग्यो तपाईँलाई? मिठो छ?
एकदम मिठो कान्छा। तर यो चाहिँ के के पिठो मिक्स गरिरहेको छ है?
फापरको हो क्या तपाईँको?
यो फापर।
दाइको चाहिँ अस्ति नैदेखि आउने बित्तिकै, नेपाल आउने बित्तिकै ढेँडो खाने रहर थियो।
तर बल्ल आज पुरा भयो।
ठ्याक्क आज पुरा भयो गाइस। अब चाहिँ सेकेन्ड लट हाम्रो दाइले चाहिँ ढेँडो हाने, सेकेन्ड लट हान्दैछौँ हामी चाहिँ। अब म पनि खाना हान्ने।
मलाई त ढेँडै मिठो लाग्यो, ढेँडो हानिदियो।
अहिले चाहिँ हामी खानासाना खाएर बसिसकेको छौँ। अनि दाइलाई कस्तो लाग्यो खाना यहाँको, यसो भनिदिनु न त।
एकदम टेस्टी कान्छा, धन्यवाद कान्छालाई। आज यो नौलो ठाउँमा ल्याएर चाहिँ एकदम टेस्टी खाना खुलायो। ढेँडो चाहिँ एकदम राम्रो फापरको ढेँडो खाइयो। अब ढेँडो त हुन त हामी ढेँडै खाएर हुर्केको मान्छेहरू, तर पनि अझ धेरै वर्षपछि ढेँडो खाँदा चाहिँ एकदम राम्रो लाग्यो, टेस्टी लाग्यो। यस ठिक छ।
स्टे ट्युन्ड, हेरिराख्नु होला सबैजनाले। यो भिडियो हेरिरहनेहरूलाई भनिदिनु न त, यहाँ मेरो भ्लग हेर्नेहरूलाई लाइक सेयर सब्सक्राइब हानिदिनु होला,
ल तपाईँहरू अब आसिमको जो जतिले पनि यो के अरे भ्लग्स हेर्नुहुन्छ भने सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला,
माया देखाइदिनु होला है।
माया गरिदिनु होला। अब फेरि यस्तै माया गर्दै गयो भने फेरि फेरि नयाँ नयाँ भिडियोहरू हामीले अपलोड गर्नेछौँ कान्छाले। तपाईँहरूले चाहिँ टक्क लाएर लाइक गरिदिने, सेयर गरिदिने, सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरेर दुःख नमानिकन।
दुःख नमानिकन चाहिँ ठ्याक्क थिच्यो भने हुन्छ, त्यसमा केही फरक पर्दैन दिदीहरूलाई।
अहिले हामी यहाँ वेटर दिदीहरूलाई पनि भन्नेछौँ।
सबैजनाले आसिमको भ्लग चाहिँ के छ युट्युबको नाम कान्छाको?
ASHIM space Gurung छ मेरो चाहिँ, नर्मल मेरो नामै छ होइन। त्यस्तो साह्रो राम्रो कन्टेन्टहरू त छैन, बिस्तारै ल्याउनेछु म, गएर हेर्न सक्नुहुन्छ होला।
ठिक छ, ठिक छ, यतिको ठिक छ।
हाम्रो गुरुङको कल्चरहरू कस्तो हुन्छ, के कस्तो छ, त्यो चाहिँ मैले प्रस्तुत गरेको छु मेरो यो भ्लगबाट है।
फापर पनि भइरहेछ।
त्यही हो, अरू त हाम्रो गुरुङको कल्चरहरू धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ होइन। अब कस्तो हुन्छ के कस्तो हुन्छ अलिकति हुन्छ नि, त्यो उत्सुकता छ भने गएर मेरो च्यानलमा लाइक सेयर सब्सक्राइब गर्नु होला पहिला। म र दाइ जाँदैछौँ अहिले चाहिँ। जे होस् मिठो छ, हजुरहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ ठ्याक्कै महाराजगञ्जको त्यो
लोकेसन
अमेरिकन एम्बेसीको अपोजिट साइडतिर छ, मन्त्र थकाली।
आउन सक्नुहुन्छ हजुरहरू पनि। जे होस् मिठो छ खाना यहाँको चाहिँ है। अब मेरो यो भिडियो यतिकैमा एन्ड हुन्छ होला सायद, भोलि भयो भने भोलिकोमा कन्टिन्यू गर्नेछु। अहिलेको लागि चाहिँ बाई बाई। आज काम चाहिँ भएन गाइस, हिजो काम गर्नुपर्ने थियो त्यो भएन।
कति हुन्छ यो तल येलो तल ब्ल्याक चाहिँ हुन्छ।
अहिले चाहिँ हामी ठमेल आएको छौँ दाइ र म चाहिँ सामान किन्ने पचपिन्न हेर्न आएको,
के छ अहिले पनि मिलाएको नै सानो।
पचपिन्न हेर्न आएको। ठमेल आइसकेको छ, ठमेलको रमझम यस्तो छ, हेर्न सक्नुहुन्छ। ज्याथामा छौँ अहिले हामी चाहिँ। यता गिफ्ट दिनु पऱ्यो रे उहाँहरूलाई, अनि गिफ्ट किन्न आएको छौँ पचपिन्न चाहिँ। अहिले पचपिन्न हेर्दै हो, मलाई थाहा छैन कोही कस्तो के हो भनेर, अनि कल गरेर देखाएर हेर्दै हुनुहुन्छ कस्तो खालके हो हेर्ने भनेर। अल्छी लागिसक्यो ढाड दुख्यो त्यो। अनि काम चाहिँ के थियो भन्दाखेरि त्यो मार्सलिङको काम थियो। यहाँदेखि चाहिँ लाइसेन्स नदिँदो रहेछ, तर केही ट्रेनिङ गर्नै पर्दो रहेछ, ट्रेनिङ भन्दा नि एक्सपिरियन्स हुनुपर्दो रहेछ। त्यही भएर अनि अब एक्सपिरियन्स हुनुपर्दो रहेछ, फेरि त्यो गर्नलाई टाइम लाग्ने भयो। त्यसैले आज अब भएन त्यो काम। टाउको दुखाइ किसिमै देखियो नि गाइजहरू, किसिमै देखियो। कति भयो नआएको ठमेलतिर, आज आइसकेको छौँ बिहानीको सुरुवातसँगै। अब गाउँतिर जानुपर्ने छ अलिक दिनपछि, गाउँतिर गएर यसो फेरि पनि जान्छु। बाउले बाबाले ट्याक्क त्यहाँ मौरी पालन हाने गाइजहरू, अनि ठ्याक्क कस्तो छ हेरौँला है, थपे छ भन्दै हुनुहुन्थ्यो अस्ति। अब गएर ट्याक्क फेरि आउँछ मौरी भ्लग्स। ल बाई बाई। अहिले चाहिँ यहाँ चाहिँ शिलाजित हन्टिङ हुँदैछ दाइको।
कुन लाने हो?
अर्को छ योभन्दा अर्को छ, अर्को
त्यो चाहिँ कति हो?
त्यो दुई पाकेट छ, अरू छैन।
यति हो।
यो भन्नु खोज्यो।
मैले दुइटा लगेँ भने कति रुपियाँ दिनु?
1200 गाइस,
को
यो दुइटा लिएर गएँ भने अँ
यो दुइटा दुइटा लाने हो भने तपाईँले 1100 1100 गरिदिनु ल।
1200 घट्दैन त्यो भन्दा?
2200 गरिदिएँ ल, 2400 हुन्छ।
2200 दुइटाको 1100 भनेको
दुइटा, एउटाको 1100, दुइटाको 2200 भयो, 2400 हुन्छ।
ए एउटाको 1100 धेरै महँगो भयो नि होइन?
धेरै महँगो भने
अनि
1500मा बेचेको छु हिजो एउटाले 1500 भनेर दुई लगेर,
मिलाएर दिनु दाइ, मिलाएर दिनु, मिलाएर दिनु।
मिलाएर दिनुहोस्, मलाई
मिलाएर दिन्न त,
दुइटा लगेर 2500 रुपियाँ दिएको हिजो।
दुइटा लान्छु कि।
मिलाएर दिन्न त, मिलाएर लास्ट।
1500 भनेर दुइटा लगेर 3000 भनेको
बा शिलाजितको 1100 रे एक बट्टाको। आमा खाएर सकिन्छ त गाइस। अब
2200 गरिदिएँ ल। सक्दिनँ त तपाईँले।
शिलाजित किनेको 1500 भने एउटा बट्टाको 1500 रे होइन, 70 ग्रामको। अस्ति नै मैले किन्दाखेरि त, हामीले दाइहरूले किन्दाखेरि त 250मा यत्रो लामो दिएको जस्तो लागेको थियो। अब हामी यहाँ कफी खान्छौँ एकछिन। दाइले एक्सप्रेसो मगाउनु भयो, मैले अमेरिकानो मगाएको छु सिङ्गल सर्ट। त्यति खाएर अनि घरतिर जान्छौँ। थकित टुडे थकित।